लुकाइरहेका छन्, जुन एउटा अडिटको प्रक्रियाहरूबाट त्यस पनि बहानामा वार्ता अड्काउने, वार्ता सुरु नगर्ने न्यु नखोज्नुहोस्, विषय ननिकाल्नुहोस्। हामी त्यसरी प्रारम्भ हुनेछ भनेर उहाँहरूले अडान राख्नुभएको छ र उहाँहरू भन्दै हुनुहुन्छ कि यसलाई पूर्ण रूपमा सार्वजनिक गरेर वार्ता गरौँ र यो उपमहानगरपालिकाको गेट अगाडि बसेर वार्ता गरौँ र सम्पूर्ण आम जनताले पनि प्रष्ट रूपमा थाहा हुने गरी वार्ता गरौँ भनेर वार्तामा रहनुभएका टोलीका साथीहरूले भर्खरै जानकारी दिनुभएको छ। र यिनै कुराहरूको फेरि पनि हामी पटक पटक अपडेट यहाँहरूलाई गराउँदै जाने कुरो जानकारी गराउँदै यो गेट अगाडि, यो उपमहानगरपालिकाको गेट अगाडि सम्पूर्ण जनसमुदायलाई केन्द्रित हुनको निम्ति, आइदिनुको निम्ति म फेरि पनि अनुरोध गर्न चाहन्छु। र विभिन्न षड्यन्त्रको चरणहरूबाट यो वार्तालाई भाँड्ने खालका अवस्थाहरू पनि आइरहेको छ र हामीले खबरदारी गर्नुपर्ने, सचेत गराउनु पर्ने निरन्तर आवश्यक छ। त्यसो हुँदाखेरि यहाँहरू सम्पूर्णलाई यहाँनिर यो आइदिनु हुन, धरनामा सहभागी भइदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यो धरानका विभिन्न कुनाबाट बसेर, घरमा बसेर हामीलाई हेरिरहनुभएका हाम्रा धरानी नागरिकहरूलाई पनि यो वार्तालाई सफल बनाउनको निम्ति गर्न चाहन्छु। अर्का सम्पन्न वार्ता चालु गर, अर्का सम्पन्न वार्ता चालु गर। धरानी जनता एक हौ, धरानी जनता एक हौ, धरानी जनता एक हौ। मूल्य वृद्धि खारेज गर, मूल्य वृद्धि खारेज गर। अर्का सम्पन्न होसियार, अर्का सम्पन्न होसियार, अर्का सम्पन्न होसियार, अर्का सम्पन्न वार्ता चालु गर, अर्का सम्पन्न वार्ता चालु गर। जनतालाई ढाँट्न पाइँदैन, ढाँट्ने मेयर चाहिँदैन, जनतालाई ढाँट्न पाइँदैन, ढाँट्ने मेयर चाहिँदैन। अर्का सम्पन्न वार्ता चालु गर, अर्का सम्पन्न वार्ता चालु गर। मूल्य वृद्धि खारेज गर, मूल्य वृद्धि खारेज गर, मूल्य वृद्धि खारेज गर। अर्का सम्पन्न वार्ता चालु गर। धरानी जनता एक हौ, धरानी जनता एक हौ। मूल्य वृद्धि खारेज गर। हामीले यसरी यहाँ नारा लगाइरहँदा र हामी यहाँ धरनामा बसिरहँदा हाम्रो आवाजलाई व्यवस्था गरेर हाम्रा प्रतिनिधि 10 दलका प्रतिनिधिहरूलाई व्यवस्था गरेर वार्तालाई अझै सुचारू गरिएन, वार्ता सञ्चालन गरिएन भने, वार्ता सुरु गरिएन भने हामी जस्तो सुकै खालको दबाब सिर्जना गर्न र जस्तो सुकै खालको सङ्घर्ष गर्न हामी पछि पर्ने छैन भन्ने कुरो हामी अर्को साम्पाङजीलाई चेतावनी दिन चाहन्छौँ। र उहाँले हाम्रो धरानी जनतालाई व्यवस्था गर्ने काम उहाँले डिमोरलाइज अन्डर एस्टिमेट गर्नुभयो भने यसको परिणाम यो केही हिजोको दिनमा र केही समय अगाडि मात्रै पनि ट्रेलर उहाँले देखिसक्नु भएको छ र यो फिल्ममा परिणत भयो भने यसको परिणाम सकारात्मक हुने छैन भन्ने कुरो उहाँले बुझिरहनु हुन म उहाँलाई जानकारी गराउन चाहन्छु। सीसीटिभीबाट उहाँले हेरिरहनु भएको छ भन्ने कुरो हामीलाई पूर्ण रूपमा विश्वास छ र हाम्रो आवाजलाई उहाँले व्यवस्था गर्नुभयो भने र 10 दलका प्रतिनिधिहरूलाई अपहेलना गर्नुभयो भने यसको परिणाम उचित हुने छैन, यो कुरो उहाँले बुझिराख्नुहोस्। र यो नारालाई हामी यहाँ अगाडि बसेर निरन्तर दिइरहनेछौँ र यसको निम्ति म इन्द्रजीलाई नारा लगाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
र उहाँले भ्रष्टाचार गर्नुभएको छ र भ्रष्टाचार गरेपछि यो उनीहरूले वार्ताको नामहरू गम्भीर छ। यो गम्भीर वार्ता।
यदि तपाईँको वार्तामा यो कुरो समावेश भएन भने वार्ता गर्न तयार जरुरी छैन,
र यहाँ चाहिँ पत्रकारहरू ज्यूले चाहिँ सबैजना छिर्नु पाउनुपर्छ, अरू नत्र भनेदेखि कसैलाई पनि छिर्नु नदिनु होला भन्नुभएको थियो। तर नि आधा पत्रकार गइसक्नु भएको छ नि, आधा बाँकी यहाँ बाहिर, र उहाँ दुईजना जानको लागि चाहिँ तर्खरमा हुनुहुन्छ। त्यसै गरी
धरानी जनता एक हो,
नदिने अरे क्या, नदिने दुईजनालाई मात्रै अरे।
धरानी जनता एक हो। पानीमा भएको मूल्य वृद्धि फिर्ता गर, पानीमा भएको
र फेरि पनि दुईजना पत्रकारलाई भित्र प्रवेश दिनुभएको छ, अरूलाई चाहिँ दिनुभएको छैन।
फिर्ता गर। 10 दलीय संयन्त्रसँग वार्ता चाँडो गर, 10 दलीय संयन्त्रसँग वार्ता चाँडो गर। पानीमा भएको मूल्य वृद्धि फिर्ता गर,
के हो फेरि दुईजना
पानीमा भएको मूल्य वृद्धि फिर्ता गर। 10 दलीय संयन्त्रसँग वार्ता चाँडो गर, 10 दलीय संयन्त्रसँग वार्ता चाँडो गर। धरानी जनता एक हो, धरानी जनता एक हो। एकपट्टि निर्णय मान्दैन, एकपट्टि निर्णय मान्दैन। मेयर हामी चिन्दैनौँ, मेयर हामी चिन्दैनौँ। धरानी जनता एक हो, धरानी जनता एक हो। मूल्य वृद्धि गर्न पाइँदैन, मूल्य वृद्धि गर्न पाइँदैन, जनता ढाँट्न पाइँदैन, जनता ढाँट्न पाइँदैन।
मेरो बटन एकछिन यहीँ बस्नु ल, बटन खुल्लेछ र
पानीमा भएको मूल्य वृद्धि फिर्ता गर, पानीमा भएको मूल्य वृद्धि फिर्ता गर, पानीमा भएको मूल्य वृद्धि फिर्ता गर। आयोगको पत्रलाई सम्मान गर, आयोगको पत्रलाई सम्मान गर, आयोगको पत्रलाई सम्मान गर। 10 दलीय संयन्त्रसँग वार्ता चाँडो गर, 10 दलीय संयन्त्रसँग वार्ता चाँडो गर, 10 दलीय संयन्त्रसँग वार्ता चाँडो गर। आयोगको निर्णय कार्यान्वयन गर। एकलोटी शासन चल्दैन, एकलोटी शासन चाहिँदैन, एकलोटी शासन चाहिँदैन, एकलोटी शासन चाहिँदैन। पानीमा भएको मूल्य वृद्धि फिर्ता गर, पानीमा भएको मूल्य वृद्धि फिर्ता गर, पानीमा भएको मूल्य वृद्धि फिर्ता गर। 10 दलीय संयन्त्रसँग वार्ता चाँडो गर, 10 दलीय संयन्त्रसँग वार्ता चाँडो गर, 10 दलीय संयन्त्रसँग वार्ता चाँडो गर। एकचोटि निर्णय मान्दैन, एकचोटि निर्णय मान्दैन। धरानी जनता एक हो, धरानी जनता एक हो। पानीमा भएको मूल्य वृद्धि फिर्ता गर, पानीमा भएको मूल्य वृद्धि फिर्ता गर। एकलोटी शासन मान्दैन, मेयर हामी चिन्दैनौँ, मेयर हामी चिन्दैनौँ। 10 दलीय समितिसँग वार्ता चाँडो गर, 10 दलीय समितिसँग वार्ता चाँडो गर। धरानी जनता एक हो, धरानी जनता एक हो। पानीमा भएको मूल्य वृद्धि फिर्ता गर, पानीमा भएको मूल्य वृद्धि फिर्ता गर। आयोगले गरेको काम।
के भयो अर्थ?
आदरणीय उपस्थित महानुभावहरू, भित्रबाट जानकारी प्राप्त भएअनुसार अझै पनि वार्ता सुरु भएको छैन र मेयर हर्क साम्पाङजीले आफ्ना युट्युबरहरूलाई राखेर मात्रै वार्ता सञ्चालन गर्छु वार्ता सुरु गर्छु भनेर अडान लिइरहनु भएको छ भने 10 दलका प्रतिनिधिहरूले ती युट्युबरहरूका साथमा वार्ता गर्ने हो भने त्योभन्दा बेटर जनताका माझमा गरौँ भनेर उहाँहरूले कुरा राखिरहनु भएको छ। र
राम्रै कुरो हो।
हामी मेयर हर्क साम्पाङलाई के आग्रह गर्न चाहन्छौँ भने यदि साँच्चै हिम्मत छ भने, यदि साँच्चै साहस छ भने, यदि साँच्चै वार्ता गर्ने हो भने जनताका माझमा यो उपमहानगरपालिकाको गेटको अगाडि आएर वार्ता गर्नुहोस् र 10 दलले भने जस्तो त्यहाँ गएर त्यहाँ यहाँ बसेर वार्ता गर्ने हिम्मत देखाउनुहोस्। र केही सञ्चारकर्मी, केही युट्युबे साथीहरूको आधारमा उनीहरूको काँधमा चढेर अतिरञ्जित बनाउने ढङ्गले समाचारहरू सम्प्रेषण गरेर जनताका समस्याहरूलाई बदनाम गर्ने खालका ढङ्गले प्रभावित गर्न प्रसारित गर्ने योजनाबाट षड्यन्त्र गरेर यसरी होइन, जनताको माझमा खुल्ला खुल्ला वार्ता गर्ने हिम्मत हामी यहाँबाट माग गर्न चाहन्छौँ। आउनुहोस्, यो गेट अगाडि बसेर वार्ता गर्नुहोस्। दल दलका 10 दलका प्रतिनिधिहरूलाई पनि यो गेटमा आएर वार्ता गर्ने उहाँहरूको जुन निर्णय छ त्यो निर्णयलाई पनि हामी स्वागत गर्दै यो सडकमा आएर वार्ता गर्ने हिम्मत देखाउन मेयर हर्क साम्पाङलाई हामी चुनौती दिन्छौँ। हामी उनी डराएका हुन् भने यो सडकमा बसेर वार्ता गर्न डराउने हो भने उनले नडराए हुन्छ, हामी सुरक्षा दिनेछौँ। हामी जनताको तर्फबाट उनको एक रौँ पनि नहल्लाउने सुरक्षाको ग्यारेन्टी दिन पनि चाहन्छौँ। र उनलाई हिम्मत छ भने, उनी कायर होइनन् भने आऊ सडकमा वार्ता गर भनेर हामी चुनौती दिन्छौँ। र अहिले अनेक बहानामा, मिडिया राख्ने बहानामा आफ्नो अनुकूलका समाचारहरू, आफ्नो अनुकूलका कुराहरूलाई प्रभावित गर्ने, प्रसारित गर्ने षड्यन्त्रले त्यो पुर्याउने गरिरहेका छन् भन्ने कुरो हामीलाई पूर्ण रूपमा जानकारी छ र हामीले देखेका छौँ कि कसरी बङ्गाइन्छ, कसरी एडिट गरेर नभएका कुराहरूलाई पनि जोडेर बदनाम गर्ने कामहरू गरिन्छ र सामाजिक सञ्जालबाट धराने जनतालाई अपमानित गर्ने कामहरू भइरहेको यो कुरा हामीले प्रष्ट देखेका छौँ र जिउँदै मान्छेलाई लिप भनेर स्वर्गीय पठाइरहेको कुराहरू हामीले देखिरहेका छौँ र त्यो घटनाबाट हामीले देखिरहेका छौँ र त्यो घटनाबाट हामी सचेत भएका छौँ र भन्छौँ कि त्यस्ता खालका मिडिया ट्रायल गर्ने खालका कुराहरू, मिडियालाई दुरुपयोग गर्ने खालका कुराहरूबाट जोगाउनको निम्ति हामी उनलाई सडकमा आएर जनताको माझमा प्रत्यक्ष वार्ता गर्नको निम्ति हामी चुनौती दिन चाहन्छौँ। र हिम्मत छ भने आउन्, आएर यहाँ वार्ता गरून्। उनी केही दर्जन, केही सीमित मिडियालाई अगाडि राखेर वार्ता गर्ने फुर्ती लाउँछन् भने त्यो फुर्ती यहाँ सडकमा आएर देखाउन्। हिम्मत छ हो, उनलाई हिम्मत छैन मात्रै जनताको अगाडि ढोङ देखाउने, जनताको अगाडि म लाइभ के अरे मिटिङ बस्छु भनेर गफ दिने कुरा होइन। हिम्मत छ भने जनताका माझमा लाइभ मिटिङ बस्न, हिम्मत छ भने सडकमा आऊ। हो, उनी सडकमा आएर देखाउन्। उनले हिजोको दिनमा जुन श्रमदानका नाममा अकुत रकमहरू ल्याएर जुन लुकाइरहेका छन्, जुन एउटा अडिटको प्रक्रियाहरूबाट त्यसलाई सार्वजनिक गर्नुपर्ने अहिलेसम्म गरेका छैनन्। त्यो खालको उनको त्यो पारदर्शिता हामीलाई चाहिएको छैन। उनी भित्र कोठामा बसेर केही आफ्ना मिडियाहरूलाई निर्देशित गरेर एडिट गरेर पठाउने समाचारहरूमा त्यो अतिरञ्जित ढङ्गले सामाजिक सञ्जालहरूमा पोस्ट गर्ने उनको त्यो चाहनालाई, त्यो षड्यन्त्रलाई हामी सफल हुन दिने छैनौँ। हिम्मत छ भने आऊ, फेरि पनि चुनौती दिन्छौँ, सडकमा बसौँ, सडकमा छलफल गरौँ। अर्को सम्बन्धी हामी जनताहरू व्यग्रताका साथ पर्खिरहेका छौँ। हिम्मत छ भने देखाउनुहोस्, आउनुहोस्, सडकमा बसेर छलफल गरौँ। हाम्रा 10 दलका प्रतिनिधिहरूसँग बसेर छलफल गर्नुहोस्। हामी तपाईँलाई अघि पनि भने पूर्ण रूपमा सुरक्षा दिन हामी तपाईँहरूलाई हामी ग्यारेन्टी दिन्छौँ। तपाईँको एउटा रौँ पनि हामी हल्लाउन दिने छैनौँ र तपाईँको पूर्ण सुरक्षाका साथ वार्ता गर्नको निम्ति हामी तयार भएर यहाँ वातावरण बनाउनेछौँ। हिम्मत छ, आउनुहोस्, गेट बाहिर आउनुहोस्। त्यहाँ कोठाभित्र बसेर हाम्रा 10 दलका प्रतिनिधिहरूलाई पत्रकारका माझमा बसेर वार्ता गर्छु भन्ने फुर्ती नदेखाउनुहोस्। हिम्मत छ भने आउनुहोस्। लाइभ आम जनताका आँखा अगाडि, मिडियाको लाइभ होइन, जनताको आँखाको अगाडि प्रत्यक्ष।
बसेर बैठक गरौँ र हिम्मत छ भने आउनुहोस्। हामी बारम्बार चुनौती दिइरहेका छौँ र कुनै पनि बहानामा वार्ता अड्काउने, वार्ता सुरु नगर्ने न्युन खोज्नुहोस्, विषय ननिकाल्नुहोस्। हामीलाई थाहा छ तपाईँ कति हिम्मतिलो हुनुहुन्छ भन्ने कुरो हामीले यो आन्दोलनको क्रममा देखेका छौँ र हामीले देखेका छौँ कि तपाईँ कुन तहसम्म जानुहुन्छ, कुन तहसम्म गिर्नुहुन्छ त्यो पनि हामीलाई थाहा छ र तपाईँले ती कुनै पनि खालका षड्यन्त्र र बहाना नबनाउनुहोस्। हामी वरपर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई।